दिनुपर्छ नि त। ओहो, हर्कजीले यति राम्रो काम गर्नुभएको छ, मैले यसमा पनि अझ बढी गरेँ भने झन् धरानको जनताले राम्रो हुन्छ भन्ने उहाँहरूको बुद्धि किन नआएको? यसैले गर्दा नै उहाँलाई मैले चाहिँ उहाँलाई लाइटको भगवान मान्थेँ, कुलमानजीलाई हाम्रो लागि भगवानै हो। किनभने 18 घन्टाको लोड सेडिङ गुज्रेर आएको हामी, 18 घन्टाको लोड सेडिङ मान्न भनेदेखि मलाई बोलाएको थियो त, मलाई पनि बालबालिका तथा समाज कल्याण मन्त्रालयमा मलाई पनि त बोलाएको थियो नि, म किन गइनँ त? रासोपा पार्टीले जति 21 सिट 22 सिट लिएर आएको थियो, अहिले पालि त 200% ल्याउँछ उसले, बहुमतकै सरकार बनाउँछ होला सायद। किनभने हरेक ठाउँमा परिवर्तन खोजेको छौँ नि त हामीले। कोही हुनसक्छ, बोली र कुरा एउटा हुनसक्छ, भोट एउटा हुनसक्छ। गाईको कुदा के अरे मिचाइमा बाछो उछिटिन बेर लाग्दैन। त्यो कुरा चाहिँ तपाईँले अहिले ठिक क्वेसन गर्नुभयो। सिनु नपरोस्, शिक्षाको लागि भनेर विदेश घुम्मिन नपरोस् र दुई चार पैसा कमाएर श्रीमान श्रीमती आमा बाउसँग सँगै बसेर बाँच्न पाउने अधिकार होस्। र हाम्रो उन्नति नभएको, देश प्रगतितिर नगयो। अब हामी नेपाली सच्चिसकेका छौँ, हामीले बुझिसकेका छौँ। पनि हर्कजी, सबभन्दा पहिला तपाईँलाई मैले सजेस्ट गरेँ हात 10 औँला जोडेर, किनभने मलाई तपाईँ
यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रश्नवक्ता समाजसेवी व्यक्तित्व बिनु कोइराला हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब यो चुनाव हुँदैछ फागुन 21मा, यति बेला तपाईँ त्यो देशव्यापी रूपमा यहाँ पनि गइराख्नु भएको छ, कुनै न कुनै व्यक्तित्वलाई सघाउनलाई, जो असल व्यक्ति छन् तिनीहरूलाई सघाउनुपर्छ भन्ने धारणाले अगाडि हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम नै हजुर
अब केही दिनमै धादिङ जाँदै हुनुहुन्छ आशिका तामाङलाई सघाउनको लागि, धादिङ त्यहाँ हुनुहुन्छ।
हजुर। 6 र 7 गते चाहिँ मेरो धादिङको भ्रमण छ। हजुर हजुर
अनि अब धरान पनि केही समय अगाडि पुगेर आउनुभयो,
हजुर। होइन, अस्ति 10 दिन अगाडि पनि, 10 दिन नि भएको छैन, 5 दिन अगाडि पनि धरान पुगेर आएँ म।
त्यहाँको माहौल कस्तो रहेछ म्याम?
धरानमा त हेर्नुहोस्, विकासलाई साथ दिने हो र दाग नलागेको व्यक्तिलाई साथ दिनुपर्छ भनेर हिँडेको मान्छे हो म। जोसुकै मलाई हाम्रो चाहिएको होइन, राम्रो चाहिएर म सबैतिर अवलोकन गर्दै हिँडेको। र धरान जाने क्रममा धरान गएँ, धरान जाँदा हर्कजीको क्रेज एकदम नै राम्रो छ, किनभने हर्कजीले राम्रो काम गर्नुभएको छ धरानमा। धरानलाई A1 बनाएको कसको दिए भने हर्कजीको then हो। त्योभन्दा पनि पानी खान नपाएर काकाकुल बनिरहेका जनतालाई पानी खुवाउने, श्रम दान गरेर पानी खुवाएको पनि हर्कजीले हो। कामको मूल्याङ्कन गर्नुपर्छ। र एउटा पार्क जुन बुढाबुढी भएर बिचराहरू कहाँ जाउँ कहाँ जाउँ भएर सडकको पेटी पेटी हिँड्नु पर्ने मान्छेहरूलाई उहाँले पार्क सिर्जना गरेर पार्क बनाइदिएर बुढाबुढीलाई भेटघाट र चिया खाने ठाउँ बनाइदिनु भएको छ। त्यो पनि उहाँको एकदम उपलब्ध हो।
त्यो सब
त्योभन्दा पनि बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, त्यस्ता त्यस्ता कामले गर्दा हर्कजीको डिमान्ड चाहिँ धेरै नै छ धरानमा।
पार्टी खोल्नुभन्दा अगाडि के भन्छ फ्याक्ट्री खोलेर आएको मान्छे हो है।
एकदम नै होइन, कामको मूल्याङ्कन गर्नु हो। हामीलाई मान्छे राम्रो चाहियो होइन, हामीलाई देश विकास गर्ने मान्छे चाहियो हो, भिजन भएको मान्छे चाहियो हो। किनभने देशलाई जसले राम्रो काम गर्छ त्यसैलाई नै हामीले साथ सपोर्ट दिने हो। जति हामीले पहिलाका नेताहरूलाई साथ सपोर्ट दिने, केही गर्छ है केही गर्छ भन्दा भन्दै 36 वर्ष बिताइदिए, तर केही माखो मारेनन्। त्यसैले गर्दा नयाँ शक्ति खोज्यो, नयाँ शक्तिमा हर्कजी पनि पर्नु भएको छ, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ।
अब म्याम त्यो ठ्याक्कै यहाँले श्रम संस्कृति पार्कको कुरा गर्दै गर्दाखेरि त्यहाँ केही समय अगाडि मात्रै एक प्रकारले भन्यो भने हर्क साम्पाङको भिजन थियो त्यो बगरलाई त्यो पार्क बनाउनु, यहाँ पनि जानुभयो होला।
हजुर हजुर, गएँ। हजुर
अब त्यो पार्कहरूमा चाहिँ अहिले त्यो केही गीतहरू हर्क साम्पाङले रचेका के श्रम गराउने पालि हो, श्रम गर्ने दिन आइसक्यो भन्ने प्रकारको गीतहरू बज्दै गर्दाखेरि अहिले ठ्याक्कै अहिलेको कार्यवाहक जो आइन्द्र विक्रम बेगा हुनुहुन्छ, पहिला मेयर हर्क साम्पाङ हुँदाखेरिको उपमेयर भनौँ न, उहाँले चाहिँ त्यो अब नगरको निर्णय नै गरेर कार्यपालिकाको त्यो बैठक नै बसेर निर्णय नै गरेर त्यो गीतहरू बन्द गरिदिनु भएछ।
हजुर हजुर हजुर
अब त्यहाँ राष्ट्रभक्ति गीत बज्नुपर्छ भन्नु त राम्रो हो, राष्ट्रभक्ति गीत बज्नुपर्छ, तर हर्क साम्पाङले लेखेका ती गीत पनि राष्ट्रभक्ति नै थिए है भनेर भन्छन्।
हजुर।
यो हर्क साम्पाङको गीतलाई त्यहाँ किन रूप बन्द गरियो म्याम, के लाग्छ यहाँलाई?
हर्क साम्पाङदेखि जेलस, रिस, डाहा, उहाँ पार्टीगत आउनुभयो, हर्कजी स्वतन्त्रबाट आउनुभएको। राम्रो कामको मूल्याङ्कन होइन, उहाँहरू त्यसलाई बिगारेर आफ्नो वर्चस्व कायम गर्नलाई यो गर्नुभएको। यहाँ हेर्नुहोस्, काठमाडौँमा पनि बालेन शाहले राजीनामा दिन नपाई बालेन शाहले गरेको कामको सबै उहाँहरूले उल्टाइदिनु भयो। हुँदाहुँदै बस्न राखेको मेचहरू हटाइदिनु खोज्नुभयो, रोपिरहेको उहाँहरू रुखहरू काटिदिनु भयो र फोहोरको डङ्गुर डङ्गुर अहिले अस्तव्यस्त पार्किङ। यस्तै गरेर उसमा पनि धरानमा पनि म पनि छक्क पनि, त्यहाँ त अब श्रम गरौँ, श्रम गर्ने भने पनि त राष्ट्रिय गीत हो नि। हामी नेपाली हो, माटोलाई माया गर्नुपर्छ, माटोमा श्रम गरौँ भन्दा त्यो नराम्रो थिएन। तर एउटा स्वतन्त्र उम्मेदवार मेयरले गरेको काममा उहाँहरूले त्यसमा विरोध जनाएर आफूले मैले गरेको है भन्ने एउटा त्यो ऊ लिनलाई, के स्याम्पाती लिनलाई यो यस्तो खेल खेलिएको। यहाँ कसैले राम्रो काम गर्यो भने त्यो कामलाई एकदम उल्ट्याइदिने यो चलनले गर्दा त यो राजनीतिक दलहरू अहिले गएर नि आँखामा छारो बनाएको छन् र यिनीहरूलाई उखल्न खोजिरहेछ।
जनताको आँखाबाट गिरे होइन, नजरबाट गिरे।
त्यसैले गर्दा उहाँहरूको राम्रो काम, राम्रोलाई त उहाँहरूले पनि साथ दिनुपर्छ नि त। ओहो हर्कजीले यति राम्रो काम गर्नुभएको छ, मैले यसमा पनि अझ बढी गरेँ भने झन् धरानको जनताले राम्रो हुन्छ भन्ने उहाँहरूको बुद्धि किन नआएको? यसैले गर्दा नै उहाँहरूलाई लखेट्न पर्ने स्थिति आएको हो र जेनजी उत्पादन भएका हुन् नि त। नत्र जेनजी त हामी पनि जेनजी भएर नै ठुलो भएको हो नि त। हामीले कहिले पनि विरोध जनाएनौँ नि, किनभने हामी मूर्ख रहेछौँ, हामीलाई थाहा भएन देशको माया कसरी गर्नुपर्ने रहेछ भनेर। तर अहिलेका हाम्रा छोराछोरीलाई सबै कुरा थाहा छ। यिनीहरूले अब नराम्रो काम गर्यो भने यिनीहरूलाई समात्ने, अब पछार्ने भनेर हाम्रा छोराछोरीले हामीलाई पाठ सिकाए। त्यसैले गर्दा अब 21 गते चुनावमा, फागुन 21 गते चुनावमा यी सबै बढारेर कसिङ्गरको रूपमा हामी फाल्दैछौँ।
अब नयाँहरू आउनुपर्छ होइन यो।
नयाँ त अवश्य आउनुपर्छ, नयाँ लिएर आउन भनेर हाम्रा 76जना छोराछोरीले ज्यान गुमाएका होइन, के को लागि त? यही नयाँ आओस्, सरकार नयाँ आओस्, चेन्ज आओस्, हाम्रो देशमा उन्नति प्रगति हुँदै जाओस्। हामी त मरेर गए पनि हाम्रा बाउआमाले सुख पाउनु भनेर हाम्रा छोराछोरीले बलिदान दिएर गएका छन्। यसको लागि चाहिँ हामीले अब बलिदान स्वरूप नयाँलाई ल्याउनै पर्छ।
त्यही त म्याम, त्यो जुन संस्कृति पार्कमा हर्क साम्पाङले रचेको गीतहरू बजिराख्दाखेरि एक प्रकारले भन्ने हो भने मान्छेले कसरी खण्डन गर्दैछन् भने त्यो बगरलाई एउटा पार्क, सुन्दर पार्क बनाउनु, एउटा पर्यटकीय स्थल बनाउनुमा हर्क साम्पाङको भिजन छ, उहाँकै नेतृत्वमा त्यो बन्यो।
हजुर
त्यो बनेकै कारणले गर्दा मात्रै पनि उहाँको गीत त्यहाँ बज्नु पर्थ्यो भनेर भन्नुहुन्छ।
हजुर,
जस्तो पृथ्वीनारायण शाहको योगदानलाई सम्झेर अहिले पनि मान्छेले शालिग राखिरहेका छन्, शहीदहरूको त्यो शहीद गेटमा अहिले पनि त्यो सम्झना लायक त्यो शालिगहरू छ।
एकदम नै सम्झना छ,
इतिहास त दुई दिन अगाडिकै भए पनि बिर्सिनु त भएन होला नि त हामीले।
एकदम नै, एकदम नै।
इतिहासको कुरा गर्दाखेरि त हर्क साम्पाङले पनि त त्यसलाई त्यहाँ एउटा पार्क यस्तो राम्रो भिजनका साथ आएर पार्क बनाउनु भयो, त्यो त्यहाँ हर्क साम्पाङले लेखेको गीत बजाउँदा के फरक पर्थ्यो र है?
हजुर, केही फरक पर्दैन। यहाँ कस्तो भने नि देश बिगार्नेमा भए क्या, देश सपार्न आएका होइन। मैले भने नि जुन दलगत आएका छन् आफ्नो पार्टीको निर्देशन अनुसार त्यसलाई हटाउनु पर्छ, हाम्रो मात्रै वर्चस्व कायम गर्नुपर्छ, हामी नै सर्वेसर्वा हौँ भनेर देखाउनलाई यो नौटङ्की हो। यही नौटङ्कीले हामीले उखाल्नुपर्छ, किनभने राम्रो कामको मूल्याङ्कन गर्न नसक्ने पार्टीहरू हामीलाई अब चाहिँदैन। राम्रो कामलाई साथमा साथ र हातमा हात दिने हो भने अगाडि बढ्नलाई ठिक छ, होइन भने अब उहाँहरू अब उपमेयर त होइन, उहाँहरू वडा अध्यक्ष पनि जित्न हैसियत छैन र उहाँहरू जित्नु हुँदैन। अब जति खानु छ 2 वर्ष खानु छ, हामीले जे गर्नु छ हाम्रो राज गर्नु छ भनेर उहाँहरू लागि पर्नु भएको छ। अब यो चाहिँ उहाँहरूको उधोगति भन्छ नि, जुन जब पतन हुने बेलामा मान्छेहरूले त्यस्ता नचाहिँदा काम गर्छ नि, उहाँहरूले पतनको सुरुवात गर्नुभएको, त्यसलाई नै झन् उहाँहरूले बढावा दिएर राम्रो काम गरेर त्यसमा नै झन् फुलहरू रोपेर त्यसलाई सौन्दर्य बनाएर हर्क साम्पाङजीले गर्नुभएको भनेर एउटा शिलालेख लेखाइदिएर गरे, वाउ I love you, उहाँले पनि आफ्नो कामलाई म एकदम ऊ दिनु भएको छ है भनेर एउटा मान्छेले सोच्ने, हेर्ने, मूल्याङ्कन गर्ने पनि आधार हुन्थ्यो नि। तर उहाँहरू त एउटा कुनै राम्रो मान्छेले गर्यो भने त्यसलाई तहस नहस पारिदिने अनि आफूले लगाएर पनि गर्न नसक्ने भनेपछि यो कायरले गर्ने काम उहाँहरूले गर्नुभयो।
त्यहाँ हर्क साम्पाङ निस्किने बित्तिकै तपाईँले अघि बालेन शाह पनि जोडिहाल्नुभयो, महानगरमा बालेन शाह निस्केर जाने बित्तिकै धाँधली भएको भन्ने कुराहरू आयो, त्यो विषयमा अहिले कुराकानी गरौँला।
हजुर हजुर
अब धरानमा पनि हर्क साम्पाङले जसरी कार्यवाहकको रूपमा ऐन्द्र विक्रम बेगालाई छोडेर जाने बित्तिकै खानेपानीको अभाव भएको भन्ने कुराहरू त्यहाँ आयो, खानेपानी भोलिपल्टदेखि नै आउन छोडेको, विभिन्न प्रकारको धाँधलीहरू भएको।
हजुर, मैले पनि अस्ति मैले कुरा काटेँ, मैले पनि अस्ति धरानमा जाँदा अस्ति सर के अरे हाम्रो हर्कजीले लिएर आउनु, मेयरजीले लिएर आउनु भएको खानेपानी आइरहेको छ त भनेर मैले धरानको वासीहरूलाई सोधेँ, उहाँले राजीनामा दिनुभयो, भोलिपल्टदेखि त पानी बन्द भइहाल्यो नि म्याम भनेर भन्नुभयो उहाँहरूले। अनि पानी बन्द गर्ने होइन नि त, उहाँले गरेको काममा झन् धेरैजनालाई झन् उहाँहरूले दिए त वाउ भनेर उपमेयरको पनि त नाम आउँथ्यो होला नि, तर उहाँहरू बन्द गराउने, किनभने ओहो हर्कजीको नाम ऊ हुन्छ, अब हर्कजीले जितेर धरानवासीको हाई हर्कजी हाई हर्कजी हुन्छ भनेर उहाँहरूले नि त्यसको चटक्क काटिदिनुहुन्छ, किनभने उहाँहरूलाई आफूले चाहिँ लिनु छ स्यामपाती। त्यसैले गर्दा मैले पनि यो चाहिँ सुनेको कुरा हो है।
होइन, हर्क साम्पाङको पार्टी अब यो फागुन 21 को चुनाव पछाडि कति सिट लिएर अगाडि बढ्ला, यहाँले कसै कल्पना गर्नु भएको छ?
मैले कल्पना भन्दा पनि मैले एनालाइसिस गरेँ, म पनि त्यहाँ पुगेँ, धरानमा हरेक क्षेत्रहरूमा पुगेँ, विराटनगरमा पुगेँ, दमक पुगेँ, झापा पुगेँ, इलाम पुगेँ। म यति ठाउँमा मैले एनालाइसिस गर्दा हर्कजीलाई नराम्रो भन्ने चाहिँ दुई चारजना त झोले जाम्टे भइहाल्छन्। धरानमा चाहिँ हर्कजीको सिट अवश्य पनि आउँछ, किनभने हर्कजीले गरेको योगदानलाई पनि मूल्याङ्कन गरेर नि धरानवासीहरूले अवश्य पनि हर्कजीलाई हर्कजीलाई म चाहिँ एउटा के सजेस्ट गर्न भनेर त्यहाँ पुगेको थिएँ भने हर्कजीले अलिकति चाहिँ आफ्नो बोलीमा चाहिँ लगाम लाउनुपर्छ। अर्काको उचाल्यमा नेता जस्तो मान्छे, भावी प्रधानमन्त्री हुन खोज्ने मान्छे बोलीलाई चाहिँ अर्कालाई गाली गरेर राजनीति नगर्नुहोस्। म चाहिँ उहाँलाई त्यो सजेस्ट गर्छु भनेर म त्यहाँ पुगेको थिएँ। तर विडम्बना मैले भेट्न पाइनँ, उहाँ कार्यक्रमको सिलसिलामा तेह्रथुम जानुभएछ, त्यसैले गर्दा मैले भेट्न पाइनँ।
ए
र अर्कालाई गाली गरेर अर्काको बहकाउमा नबग्दिनुहोस्, मेरो चाहिँ आग्रह यो छ। र उहाँले जुन मान्छेहरू राख्नु भएको छ त्यो कार्यकर्ताले गर्दा उहाँलाई नै सिद्ध्याइदिन्छन्, किनभने हर्कजीलाई सिद्ध्याइदियो भने आफू अगाडि बढ्न पाइन्छ भनेर अरू पार्टीका नेताहरू पनि हर्कजीलाई बिगार्न चाहिँ अगाडि बढेका छन्। यो कुरा चाहिँ हर्कजीले बुझ्नुहुन्छ। उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँलाई केही थाहा छैन, जे मन लाग्छ प्याट्ट बोलिदिनुहुन्छ।
ए
म जस्तै क्या, मेरो पनि पेटमा पाप छैन, म जे देख्छु प्याट्ट बोलिदिन्छु, उहाँ पनि त्यस्तै खालको हुनुहुन्छ। त्यसैले गर्दा उहाँलाई धेरैले नरुचाएका हुन्। रुचाउनु पर्दैन, राम्रो कामको मूल्याङ्कन। हामीलाई हाम्रोलाई रुचाएको व्यक्तिले त 36 वर्ष ठगिहाल्यो नि, हामीलाई रुचाउन परेको होइन, हाम्रो देशलाई काम चाहिएको हो, हामी जनताले सुख पाउनु परेको हो। अरूले ओहो कस्तो I love you, यस्तो राम्रो केपी बा I love you भन्नेले लोपो खुवाइदिए, हामीलाई गाली गरेरै भए पनि हामीलाई चाहिँ एकदम नै कट्टर नेता नै चाहिएको, जस्तो मनमा पाप नराख्ने, जे छ प्रष्ट बोल्ने।
भनेपछि यहाँले भन्नुभयो जस्तो हर्क साम्पाङको वरिपरि रहेका हर्क साम्पाङलाई उचाल्ने व्यक्तिहरूले नै उहाँलाई सिद्धाउन सक्छन्, तपाईँ यहाँबाट अलिक सुरक्षित बस्नुहोस् भन्ने सुझाव दिनुभयो तपाईँले, होइन?
मैले त उहाँहरूलाई त्यही भन्दै रहेँ, मैले सुझाव चाहिँ त्यही दिएँ, किनभने उहाँलाई सिद्ध्याउनलाई नै खेल खेलेका छन् मान्छेहरूले। ओहो हर्कजी तपाईँको काम यसो यसो भनेर पछाडि अगाडिबाट चाहिँ एकदम ठिक्क पारेका छन् लोलोपोतो, पछाडिबाट कैँची काटिरहेछन्। किनभने हर्कजीलाई सिद्ध्याइयो भने आफू फेरि त्यही ठाउँमा हाबी हुन पाइन्छ अरे भनेर हर्कजीलाई सिद्ध्याउने खेल पनि खेलिरहेका छन्। जुन हर्कजीको पार्टीमा लागेर भए पनि हर्कजीलाई सिद्ध्याउन खोजिरहेछन्। यो कुरा चाहिँ हर्कजीले बुझ्न जरुरी छ।
अब हिजो मात्रै कुलमान घिसिङ पनि त्यहाँ पुग्नुभयो र त्यहाँ केही जनताहरूले पनि सोध्नुभयो, कुलमान घिसिङज्यू हर्क साम्पाङसँग मिलेर हामीले अगाडि जानुहोस् भन्ने तपाईँलाई चाहेका थियौँ, तर तपाईँ मान्नु भएन, आफ्नै पार्टी राजसभा पनि छिर्नुभयो, राजसभाबाट निस्केर फेरि आफैको पार्टी स्थापना गरेर जानुभयो, समानुपातिक बिना प्रत्यक्ष मात्रै लिएर जाने भन्दै हुनुहुन्छ, यो के हो भन्दाखेरि उहाँ हिजो त्यहाँ बोल्नु मान्नु भएन खासै।
हजुर हजुर हजुर, हेर्नुहोस् कस्तो भने मैले चाहिँ उहाँलाई लाइटको भगवान मान्थेँ, कुलमानजीलाई हाम्रो लागि भगवानै हो, किनभने 18 घन्टाको लोड सेडिङ गुज्रेर आएको हामी 18 घन्टाको लोड सेडिङ मुक्त गरिदिनु हाम्रो लागि भगवान हो।
यसमा के टिप्पणी छ यहाँको?
तर उहाँ पनि अवसरवादी भन्ने कुरा चाहिँ अहिले आएर छरपष्ट भयो। किन भन्नुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामको हामी मूल्याङ्कन गर्छौँ, उहाँलाई भगवानै मान्छौँ। तर यो पिरियडमा आएर उहाँ चुनाव गराउनलाई भनेर जलस्रोत मन्त्री उहाँले खुवाइयो, 76 जना मरेर तछाड मछाड गरेर दौरा सुरुवाल सिलाएर मन्त्री खान जानुभयो। चुनाव गराउने त कहाँ हो कहाँ हो, आफै चुनावमा होमिन जानुभयो। यो एउटा गलत हो, नेपाललाई ठगेको भन्छन् यस्तोलाई।
चुनाव गराउँछु भनेर जानुभयो,
चुनाव गराउँछु भनेर जाने अनि पदमा बसेपछि यति सुविधा यति राम्रो, ढोका खोल्ने गार्डदेखि लिएर एभ्रिथिङ सबै थोक पाइँदो रहेछ मन्त्रीमा, यो कुर्सी यति बलियो रहेछ भनेर उहाँहरू पार्टी मन्त्री छोडेर उहाँहरू पार्टी खोल्न जानुभयो। यो गलत हो नि त, यो धोकेबाज हो नि त।
अनि त्यही त म्याम, जस्तो मैले
त्यसैले गर्दा नि कुलमानजीले को नि सिट आउँछ भन्ठान्नु भएको छ, सबै नेपालीले बुझिसके यस्तो मान्छे यिनीहरू मान्छेलाई कसैले पनि भोट दिँदैन। उहाँलाई एकदम लाइटको भगवान मान्छौँ, कामको मूल्याङ्कन गर्छौँ, तर उहाँहरू पनि अवसरवादीमा गनिनु भएको छ।
होइन फेरि कुलमानसँगै निस्किने अरू तिनजना व्यक्ति त बब्लु गुप्ता अनि जो खरेल पत्रकार भएर यता सरकारमा आएर फेरि अहिले जगदीश खरेल हुनुहुन्छ, महावीर पुन, उहाँहरू पनि चुनाव गराउँछु भनेर जानुभयो तर सक्नु भएन म्याम है।
हजुर जगदीश खरेलजी, हजुर उहाँहरू तपाईँलाई गतिलो मान्छे लाग्छ, म त अवसरवादी भन्छु उहाँहरूलाई। जहाँ पाइन्छ त्यही जानुभयो उहाँहरू। अहिले पार्टीमा जानु थियो त उहाँहरू मन्त्री खान किन जानुभयो त? मन्त्री खान हाम्रो छोराछोरी सक्षम थिएनन्, जेनजीका छोराछोरी नि त सक्षम थिए नि। उहाँहरू तन्छाड मछाड गरेर मन्त्री खान जानुभयो, मन्त्रीमा सुविधा सेवा सुविधा बेसकन देख्नुभयो, घरमा गाडी खोल्न नपर्ने अर्काले गाडी खोलिदिने, सेलुट खाने, त्यस्तो त्यस्तो देख्नुभयो। त्यसपछि ओहो मन्त्री भयो भने त यो बिना सुविधा पाइँदो रहेछ, मेरो स्वास्नी छोरछोरी मलाई पनि यतिका आउँदो रहेछ भनेर उहाँहरू आफै चुनावमा होमिएर मन्त्री खान्छु भनेर जानुभएको छ। तर उहाँहरू अवसरवादी हो।
होइन जित्नुहुन्छ त उहाँले जित्नु होला
कुन चाहिँ नेपालीले पत्याउँछन्? अब नेपाली झुक्किन्छन् भन्ठान्नु भएको छ। हेर्नुहोस्, जो मन्त्रीमण्डलमा बसेर अहिले चुनाव लड्नु भएको छ उहाँहरू कसैले जित्नु हुँदैन। यो मेरो ठोकुवा हो। ल,
होइन, उहाँहरूले 6 महिना त सरकारमा गएर जनताको भरो
चुनाव गर्छु भनेर कसम खाएर बाचा गरेर आइसकेपछि चुनाव गराउने कि आफू नै होमिने त?
होइन, 6 महिना त जनताहरूको नजरमा बस्न सक्नु भएन।
बिचमा 100 दिन जागिर खाने, 100 दिन चाहिँ मौकाको फाइदा उठाउने, ट्याग लाउने, मन्त्रीको ट्याग लाउने, अनि त्यसपछि छोडेर जाने भनेपछि उहाँहरू अवसरवादी होइन।
त्यसैले गर्दा उहाँहरूले देश विकास गर्नुहुन्छ, अवसर खोज्दै त हिँड्नुभयो नि। त्यस्तो मान्छेले देश विकास गर्छ भने हामी लाटो मान्छे हो हजुरलाई भोट भनेर हामी उ गर्ने। मसँग भोट माग्न आउनुभयो भने दिन्न तपाईँलाई भनिदिन्छु म त सिधै।
होइन, महावीर पुन हेर्नुहोस् त, जनताले त्यत्रो मन पराएको नेपालको वैज्ञानिक भनिने व्यक्तित्व अहिले आएर हेर्नुहोस् त, गाउँतिर गएर मलाई भोट दिनुहोस्, म 74 वर्षको भइसकेँ, मभन्दा तपाईँ दाइ हुनुहुँदो रहेछ ओहो भन्दै हिँडिरहनु भएको छ। अब त्यस्ता व्यक्तिहरूलाई जनताले पत्याउँछ त, पत्याउलान् त?
होइन, उहाँ पत्याउँदैनन्, किनभने उहाँहरूले धोका दिएकै हो पक्कै पनि। महावीर पुनजी यस्तो वैज्ञानिक कि यति इनोसेन्ट, यति हुनुहुन्छ इनोसेन्ट, उहाँले भ्रष्टाचार बाँचुन्जेल गर्नुहुन्न, यो पनि ठिक छ।
होइन, बरबरा फाउन्डेसनसँग जोडिएको मान्छे भनेर पनि नाम आयो फेरि।
उहाँ राम्रो व्यक्ति हो, यो पनि ठिक छ। तर आएर उहाँ पनि त अवसरवादी हुनुहुँदो रहेछ भन्ने त त्याग त लाग्यो नि। किनभने उहाँले त चुनाव गराउन जानुभयो नि, मलाई लगेर थपक्क दुध खाने बच्चा हो र थपक्क लगेर कुर्सीमा राखिदिएको, म खान्न भनेदेखि मलाई बोलाएको थियो त, मलाई पनि बालबालिका तथा समाज कल्याण मन्त्रालयमा मलाई पनि त बोलाएको थियो नि, म किन गइनँ त? मैले जान्न भने उहाँहरूले कर गरेर मलाई लानु भएन नि त। अहिले मलाई लगेर मन्त्री बनाइदियो।
भनेपछि तपाईँलाई पनि आएको थियो त्यति बेला, हामीले न्युज त्यो सम्प्रेषण पनि गरेका थियौँ, तपाईँलाई पनि एउटा मन्त्रालयको सम्हाल्नुहोस् भनेर आएको थियो, तर तपाईँ जानु भएन।
हजुर गइनँ, नजान सक्दैन।
त्यसै गरी उहाँ पनि नजानु भएको भए अहिलेसम्म उहाँको पनि
अब कुलमानजीले त्यस्तै वक्तव्य दिनुहुन्छ, मलाई जबरजस्ती लग्यो रे रासोपामा, सिग्नेचर गरायो अनि म रासोपा गएँ, मलाई चित्त बुझेन उहाँहरूको एजेन्डा फर्केर। त्यो होइन नि, उहाँलाई सभापति चाहिएको थियो, सभापति पाइएन, उहाँका ससुरा नाति ज्वाइँ स्वाइँ ककालाई समानुपातिकमा राख्नु खोज्नु भएको थियो, त्यो पाइएन, त्यसपछि उहाँले छोड्नुभयो। सबैलाई चाहिएको रहेछ कुर्सी र पद भन्ने कुरा थाहा भएन। हामीलाई अब नेपाली जनतालाई झुक्याउने, अब हामी बुझ्ने भइसकेका छौँ, कसैले नझुक्याए हुन्छ। हाम्रो स्वइच्छाले हामीलाई मन परेको व्यक्तिलाई हामी चुनावमा जिताउँछौँ।
होइन, रासोपा एकदमै एक प्रकारले भन्ने हो भने असल पार्टी हो त्यो, तर त्यो पार्टीभित्र पनि गलत मान्छेहरू छिरे भन्छन् क्या म्याम।
हजुर
जस्तो एक प्रकारले भन्ने हो भने रिमा विश्वकर्माको कुरा यहाँलाई थाहा नै छ, केही दिन अगाडि मात्रै उज्यालो कुलमान घिसिङलाई बाहेक म अरूलाई नेता मान्दिनँ, उज्यालो नेपालको मान्छे हो भन्नुभयो।
एकदम नै गलत नेता मान्दिन भन्नुहुन्थ्यो, त्यो मात्र होइन, रवि लामिछाने र बालेनजीलाई उहाँले कति कुरामा डोमिनेट गर्नुभएको थियो। अहिले आएर हाम्रो राजनेता भनेर भन्नुभएको छ भने सबैजना अवसरवादी होइन। उहाँले अवसर देख्नुभयो, रासोपाले एक नम्बरमा उहाँलाई समानुपातिमा राखेपछि पक्कै पनि म सांसद भइहाल्छु भनेर उहाँले कुलमानजीलाई लात हान्नुभयो।
ए त्यही देख्नुभयो।
उहाँ पनि अवसरवादी होइन, एक नम्बरको अवसरवादी उहाँ पनि हो नि। जताको आफल पाक्यो उतै जान्छु चरी, म त हजुर लापते भन्दै हिँड्नुभयो उहाँ पनि, किनभने कुलमानलाई लात हानेर जाने पनि उहाँ अवसरवादी होइन। अहिले आएर म के अरे बालेनजी वरिष्ठ नेता, रविजी यस्तो उस्तो भनेर गुण गाएको, पहिला गाली गरेको पनि सम्झिनु पर्यो नि त। हामी त्यही हो, हामी नेपाली जनतालाई मूर्ख बनाउनु खोज्नु भएको छ, कोही मूर्ख बन्ने छैन।
सोनी मगलेलाई के भन्नुहुन्छ म्याम?
सोडिम वाग्लेजी त अब योभन्दा 5 वर्ष अगाडि नै जानुभएको मान्छे, 3 वर्ष अगाडि नै जानुभएको मान्छे, उहाँले नि अवसर नपाएरै जानुभएको हो रासोपामा, किनभने काङ्ग्रेसले टिकट दिएन उहाँलाई, त्यो टिकट रासोपाले दियो, त्यसपछि उहाँ जानुभयो।
काङ्ग्रेस होइन फेरि
सब म त्यही हो, त्यस्तो अवसर खोज्न जाने मान्छेले देशलाई के गर्छन्?
होइन, अस्ति पनि उहाँले हाम्रो भिजन हामी प्रस्तुत गर्दैनौँ, फेरि अरूले चोर्लान् भन्नुभयो। अब यो हाम्रो फेरि दुई तिनजनाले कसरी खण्डन गर्यो भने म्याम, होइन नेपाल ए भारत र चाइना अमेरिकाले चोर्छ भनेर हो कि क्या हो, हाम्रो नेपालीको भिजन प्रस्तुत नगरेको भनेर पनि खण्डन त गरे।
हजुर होइन, त्यो भिजन त हेर्नुहोस्, आफूले भिजन बनाएर गर्दैमा कसैले चोरेर चोरिन्छ र? मैले केही काम गर्छु भने अठोटले भने देखासिकी गर्ला, नक्कल गर्ला, तर मेरो भिजनै त गर्न सक्दैन नि। त्यसैले गर्दा नि यो सबै मूर्ख बनाउने काम कसैले पनि नगर्दै, कसैले नगरे हुन्छ,
एउटा असल पार्टीमा अवसरवादीहरू नछिरुन् भन्ने पनि तपाईँको आशय रह्यो होइन?
नछिरुन्। मेरो चाहना त्यही हो र त्यही अवसरवादीले गर्दा रासोपा नसकियोस्, मेरो चाहना यही हो। रासोपा पार्टीले जति 21 सिट 22 सिट लिएर आएको थियो, अहिले पालि त 200% ल्याउँछ उसले, बहुमतकै सरकार बनाउँछ होला सायद, किनभने हरेक ठाउँमा परिवर्तन खोजेको छौँ नि त हामीले। यी 36 वर्ष शासनलाई पाखा लगाउने र नयाँ शक्तिलाई ल्याउने भने हामीले अवसर खोजेका छौँ। यो अवसरलाई गर्दा नयाँ शक्ति भनेको एउटा घन्टीमा अहिले जताततै घन्टीमय देश बनेको छ र घन्टी बदला, तर यिनीहरूले नै गर्दा रासोपालाई पछि सिद्ध्याइदिन्छन्
पुरानो भनेपछि पुरानोहरूको वितृष्णाको कारणले गर्दा मात्रै रासोपा अगाडि आउने सम्भावना देखियो होइन?
एकदम। अहिले त मान्छेलाई त्यही नै हो नि, किनभने पुरानोलाई सिद्ध्याएर नयाँलाई ल्याउनु पर्छ। 76 जना, मेन कुरा चाहिँ 76 जनाले न्याय पाएको भए त्यही पनि सोचिन्थ्यो होला। अब 76 जनाले न्याय नपाएपछि न्यायको लागि भए पनि हाम्रा 76 जना छोराछोरीको रगतमा होली खेल्नेलाई चाहिँ छोड्नु हुँदैन भनेर अहिले नयाँको खोजी भएको हो।
म्याम, अब यति बेला झापा एकदमै ठुलो, झापा 5 एकदमै ठुलो केन्द्रबिन्दु जस्तो बनाएको छ, किनभने त्यहाँ केपी शर्मा ओली र बालेन शाह जस्ता व्यक्तित्वहरू चुनाव लड्दै हुनुहुन्छ।
हजुर हजुर
समीर तामाङ संसदीय पार्टीको मान्छे, उहाँ पनि एकदम असल व्यक्ति हुनुहुन्छ, त्यहाँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर
त्यहाँ को अगाडि आउँछ जस्तो लाग्छ तपाईँलाई? एक प्रकारले भन्ने हो भने बालेन शाहले चुनाव जित्नुभयो भने केपी शर्मा ओलीको करियर सिद्धिन्छ, राजनीतिक करियर।
एकदम
केपी शर्मा ओलीले जित्नुभयो भने बालेनलाई पनि ठुलै धक्का लाग्नेवाला छ।
लाग्छ।
र यो त्यहाँ धेरैजनाले कस्तो आकलन गरिरहेछ भने फेरि अहिले बालेन शाह र कुलमा के अरे निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको युद्ध, त्यहाँ उहाँहरू एक अर्कामा को अगाडि जाने भन्दै गर्दा चाहिँ श्रम संस्कृति पार्टीको समीर तामाङ फुत्तै अगाडि निस्किन सक्छन् है, त्यहाँ समीर तामाङले जित्न सक्छन् भन्नेहरू पनि छ।
हजुर, म दमक जाँदा चाहिँ म चाहिँ दमकमा 5 दिन बसेँ।
यो यहाँले कसरी देख्नुभयो त्यसलाई म्याम, कसरी विश्लेषण गर्नुभयो?
5 दिन बस्दा त्यहाँको एनालाइसिस, त्यहाँको जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाटको कार्यक्रममा हेर्दा चाहिँ हरेक चिया पसलमा गए पनि अहिले बालेनकै कुरा छ, बसमा चढ्दा पनि बालेनकै कुरा छ, घर घरमा बालेन छ। कुरा मात्रै हो कि भोट पनि हो, यो चाहिँ बुझ्न सकिँदैन। मलाई कसैले नमस्ते हजुर, मलाई जगदीशजी, बब्लु गुप्ताजी र हाम्रो पुणेजी आएर नमस्ते हजुर मेरो यो पार्टी हो, यसलाई भोट दिनुहोस् भनेपछि हस् भइहाल्छ नि, म तपाईँलाई दिन्न भन्न त म सक्दिनँ नि।
हो।
त्यस्तो हुइनको नि हुनसक्छ, बोली र कुरा एउटा हुनसक्छ, भोट एउटा हुनसक्छ। गाईको कुदा के अरे मिचाइमा बाछो उछिटिन बेर लाग्दैन। त्यो कुरा चाहिँ तपाईँले अहिले ठिक क्वेसन गर्नुभयो। केपी शर्मा ओली र बालेन भर्सेस हुँदा हुँदै श्रम संस्कृति पार्टी फुत्ता आउन बेर नलाग्ला भन्नु छैन, आउन सक्छ। तर अहिले चर्चा चाहिँ बालेनजीकै देखिएको छ।
बालेन के छ? यो केपी शर्मा ओलीले निर्माण गरेको त्यो ठुलो टावरमा पनि पुग्नु भयो होइन?
पुगेँ हजुर, पुगेँ।
कस्तो रहेछ त्यो वरिपरिको जनताले के भन्दा रहेछन् म्याम?
त्यहाँ वरिपरि त्यहाँ एकदम सेक्युरिटी अहिले टाइट रहेछ, पुलिस प्रशासनबाट एकदमै घेरेर राखेको छ, पुरा धुजा धुजा केही पनि छैन सिसाहरू। हामी भित्र, म त पत्रकारको नाताले म भित्र छिर्न खोजेँ, भित्र छिर्दा पनि यति यति छ सिसा, भित्र जान दिनु भएन उहाँले। मैले बाहिरबाट एउटा भिडियो बनाएँ, बनाउँदा चाहिँ त्यहाँ चाहिँ त्यो भ्यू टावर चाहिँ एउटा खेतको बिचमा बनाइएको रहेछ। भ्यू टावर नराम्रो होइन मेरो विचारमा, हामीले जसरी धरहरा भनेर बनाएका छौँ एउटा हेर्ने दर्शकलाई, भ्यू टावर पनि एउटा हेर्ने स्थल छ, त्यहाँ एउटा फोटो खिच्ने, एउटा रमाइलो गर्ने। त्यो भ्यू टावर बनाउनु सट्टा
प्राथमिकता चाहिँ के हो भन्ने पनि त राख्नु पर्ला नि।
प्राथमिकताको हिसाबले हेर्ने हो भने भ्यू टावर आवश्यक थिएन दमकलाई। भ्यू टावर भन्दा हस्पिटल बनाइदिए भए दमकवासीलाई एउटा उपचारको लागि, कलेजै बनाइदिए भए कलेजको लागि काठमाडौँ पढ्न आइरहनु पर्दैन थियो। तर भ्यू टावरमा अरबौँ खर्च गर्नु सट्टा एउटा शिक्षामा मात्रै त्यति अरबौँ खर्च गर्दा भए वाउ I love you बा फेरि भन्नुहुन्थ्यो होला। तर त्यो खेतको वरिपरि भ्यू टावर बनाएर खेतको मूल्याङ्कन मात्रै बढ्यो। ठिक छ, त्यहाँ वरिपरि खेत हुनेलाई त मूल्याङ्कन बढ्यो, खेतको मूल्य बढेको छ, अरू कुनै उपलब्धि त्यहाँ छैन।
ए खेतको मूल्य बढेछ।
मैले देखेर आए अनुसार चाहिँ नराम्रो काम होइन, राम्रो काम हो, तर त्यो युजलेस काम भयो।
तर म्याम यो अब रासोपालाई अहिले एउटा प्रश्न सोधिरहेछन् मान्छेहरूले, रासोपाको एजेन्डा के हो, भिजन के हो भनेर सोधिरहेछन्, यसमा यहाँले के उत्तर दिनुहुन्छ म्याम?
हजुर, सबभन्दा ठुलो रासोपाको भिजन भनेको यी भ्रष्टाचार गर्नेलाई लडेर जेल कोत्ने पहिलो भिजन, र हामी खबरदार गर्ने पनि यही कुरामा। दोस्रो कुरा, हाम्रो 76 जना छोराछोरी मार्ने र 2500लाई अपाहिज बन्नेलाई तुरुन्तै कारबाही गर्नुपर्छ, यो हाम्रो दोस्रो, यो पनि भिजनै हो एउटा। र एउटा स्वास्थ्य फ्री, रोजगार के अरे शिक्षा फ्री र रोजगारको लागि सिर्जना गर्ने, यो तिनवटा काम चाहिँ रोजगारी सिर्जना गर्ने, यो तिनवटा भिजन लिएर रासोपा अगाडि बढ्नुपर्छ।
रोजगारी सिर्जना गर्ने।
होइन भने रासोपाको केही औचित्य छैन, हामीले नयाँ पार्टी जिताउनुको कुनै औचित्य हुँदैन। त्यसैले गर्दा हामी रासोपालाई खबरदारी पनि गर्नेछौँ। शिक्षा, स्वास्थ्य र यो के अरे रोजगारीको सिर्जना, यति चाहिँ रासोपाले गर्नै पर्छ।
किनभने पहिलो दल बन्ने सम्भावना प्रबल देखिरहेको छ अहिले, त्यो कारणले गर्दाखेरि पनि त्यो एजेन्डाहरू लिएर अगाडि जानु पर्यो भन्ने तपाईँको आशय रह्यो।
प्रबल छ, प्रबल छ, अहिले त सबैले चिन्ता छ, लिएर अगाडि बढ्नै पर्छ। नेपाली जनताले जे आश गरेका छन्, हाम्रा छोराछोरी विदेश नपरोस्, शिक्षाको लागि भनेर विदेश घुम्मिन नपरोस् र दुई चार पैसा कमाएर श्रीमान श्रीमती आमा बाउसँग सँगै बसेर बाँच्न पाउने अधिकार होस्। हामीलाई चाहिएको यति हो। हामीलाई बडो
तर फेरि म्याम बालेन शाहले त फेरि त्यो विराट एउटा तराई क्षेत्रमा गएर फेरि बिना ढेवाकै विदेश पठाइदिने फ्री भिजा भन्ने कुरा गर्नुभयो, त्यसो भन्दाखेरि त फेरि त्यो गलत अर्थ लाग्ला नि।
एकदम त्यो त उहाँले त्यो त के भनेको भने माधव कुमारलाई सटाएर हानेको, यो कुरा हामीले बुझ्न गल्ती गरेछौँ होइन।
पहिला माधव कुमार नेपालले बोले जस्तो। ए अँ अँ
तपाईँलाई पहिला बिना ढेउमा विदेश पाइन्छ भने जुन माधव कुमार नेपालजीले भन्नुभएको थियो, त्यही कुरा बिना ढेउमा विदेश जानु पाउँछ भनेर उहाँले सटाएर हानेको, यो कुरा चाहिँ हामीले बुझ्नलाई चाहिँ नबुझेको मात्र हो।
अँ ए माधव कुमार नेपालले त्यस्तो भने तर केही गर्न सकेनन्, देशमै बस्ने वातावरण बनाउनुपर्छ भन्न खोजे हो।
केही गर्न सकेनन्, अब विदेश जानु पर्दैन, हामी नै यही रोजगार दिन्छौँ तपाईँहरूलाई भनेर उहाँले भन्न खोजेको हो। हामी चाहिँ कस्तो भने नि, विदेश जान्छौँ, 50 डिग्रीको तापक्रममा हामी 20,000 कमाउनलाई बेल्चा चलाउँछौँ, तर 20,000को काम यही आफ्नो नेपालमा गर्न लजाउँछौँ। त्यसले गर्दा हाम्रो विकसित नभए हो नि त।
अब यो हामी लजाउने काम होइन, काम कामै हो, चाहे भाँडा माझ चाहे टोयलेट सफा गर। विदेशीको टोयलेट सफा गर्नु चाहिँ हामीलाई लाज हुँदैन, आफ्नो घरको टोयलेट सफा गर्न हामी लजाउँछौँ। त्यसैले गर्दा हाम्रो उन्नति नभएको, देश प्रगतितिर नगयो। अब हामी नेपाली सच्चिसकेका छौँ, हामीले बुझिसकेका छौँ र नयाँलाई साथ दिन्छौँ।
अब अन्तिममा म्याम, यो हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी र यता रासोपा नयाँ भनिएका यी पार्टीहरू बिच पनि त्यो मनमुटाव टक्कस जस्तो देखिरहेको छ, त्यो किन भयो होला?
हेर्नुहोस्, मनमुटाव त हेर्नुहोस्, मनमुटाव हुनु एकदम नराम्रो।
त्यो हुनु राम्रो हो कि नराम्रो?
यो प्रतिस्पर्धा हो, खेलमा विपरीत पार्टी र विपरीत पार्टीमा झगडा पक्कै पनि पर्छ, लास्टमा गएर अङ्कमाल गरेर हक गरेर छुट्टिन्छ नि।
ए
त्यसैले गर्दा ढुक्क हुनुहोस्,
भनेपछि यो दुई टिम हो, दुई पक्ष हुनैपर्छ
दुई पक्ष हुनै पर्छ। ओछाड मोछाड गरेन भने त कसले जित्छ त? एकजनाले त जित्नै पर्यो,
होइन? सरकारमा गएर पनि त एकजना सरकारमा जाँदा एकजना दर प्रतिपक्षी हुनुपर्छ नि फेरि।
हुनुपर्छ। उहाँहरू लास्टमा गएर हक गरेर उहाँहरू मिल्नुहुन्छ, ढुक्क हुनुहोस्। संस्कृतिले जति गाली गरे पनि, रासोपाले जति गाली गरे पनि आखिरमा मिल्ने उहाँहरू नै हो। त्यसैले ढुक्क हुनुहोस्। देश निर्माण गर्न आउनुभएको योद्धाहरू उहाँहरू। गाली ताली त चलिहाल्छ नि, गाली ताली भयो भने त मजा रमाइलो हुन्छ नि। गाली ताली भएन भने त नेपालीहरू निदाउन थालिहाल्छन् नि। गाली र तालीलाई वाउ गर्ने नेपाली हामी छँदैछौँ नि।
अन्तिममा के भन्नुहुन्छ म्याम हाम्रो अडियन्सलाई, हेरिराख्ने दर्शकहरूलाई?
म त के भन्छु भने हर्कजी, सबभन्दा पहिला तपाईँलाई मैले सजेस्ट गरेँ हात 10 औँला जोडेर, किनभने मलाई तपाईँ मन परेको मान्छे हो, तपाईँ एकदम स्वच्छ छवि भएको र निस्वार्थ भावनाको मान्छे हो। त्यसैले गर्दा गाली गरेर राजनीति नगरिदिनुहोस्, तपाईँकै क्यारियर डामाडोल हुन्छ।
हस्, धन्यवाद म्याम तपाईँको लागि।
हस्, जय होस्।